ओम शान्ति। आज 4/4/2026 चैत्र 21 गते शनिबार बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, अल्फ र बेलाई याद गरेमा रमणीक बन्नेछौ। बाबा पनि रमणीक हुनुहुन्छ भने उहाँका बच्चाहरू पनि रमणीक हुनुपर्छ। मीठे बच्चे, अल्फ र बेलाई याद गरेमा रमणीक बन्नेछौ। बाबा पनि रमणीक हुनुहुन्छ भने उहाँका बच्चाहरू पनि रमणीक हुनुपर्छ। प्रश्नमा छ, देवताहरूका चित्रहरूको आकर्षण सबैलाई किन हुन्छ? तिनीहरूमा कुन विशेष गुण हुन्छ? देवताहरूका चित्रहरूको आकर्षण सबैलाई किन हुन्छ? तिनीहरूमा कुन विशेष गुण छन्? उत्तरमा छ, देवताहरू धेरै रमणीक र पवित्र हुन्छन्। रमणीकताको कारण उनीहरूका चित्रहरूमा पनि आकर्षण हुन्छ। देवताहरूमा पवित्रताको विशेष गुण हुन्छ, जुन गुणको कारण नै अपवित्र मानिसहरू झुक्किरहन्छन्। रमणीक उनीहरू नै बन्दछन् जसमा सर्वदैवी गुण हुन्छन्, जो सदा खुसी रहन्छन्। ओम शान्ति। आत्माहरू र परमात्माको मेला कति अनौठो छ। यस्ता बेहदको बाबाका तिमी सबै बच्चाहरू हौ भने बच्चाहरू पनि कति रमणीक हुनुपर्छ। देवताहरू पनि रमणीक छन् नि, तर राजधानी धेरै ठुलो छ। सबै एकरस रमणीक हुन सक्दैनन्। तैपनि कुनै कुनै बच्चाहरू अवश्य धेरै रमणीक हुन्छन्। रमणीक को हुन्छन् जो सदा खुसीमा रहन्छन्, जसमा दैवी गुण हुन्छन्। यी राधे कृष्ण आदि रमणीक छन् नि, तिनीहरूमा धेरै धेरै आकर्षण छ। कुन आकर्षण छ? पवित्रताको, किनकि यिनीहरूको आत्मा पनि पवित्र छ भने शरीर पनि पवित्र छ। त्यसैले पवित्र आत्माहरूले अपवित्रतालाई आकर्षित गर्दछ, उनीहरूको चरणमा गिर्दछन्। उनीहरूमा कति तागत हुन्छ। हुन त सन्यासी हुन्, तर उनीहरू देवताहरूको अगाडि अवश्य झुक्दछन्। कोही कोही धेरै घमण्डी पनि हुन्छन्, तैपनि देवताहरूको अगाडि अथवा शिवको अगाडि अवश्य झुक्दछन्। देवीहरूका चित्रको अगाडि पनि झुक्दछन्, किनकि बाबा पनि रमणीक हुनुहुन्छ भने बाबाले बनाउनु भएको देवताहरू पनि रमणीक हुन्छन्। उनीहरूमा पवित्रताको आकर्षण हुन्छ। उनीहरूको त्यो आकर्षण अहिलेसम्म पनि चलिरहेको छ। त्यसैले जहिले हामी यी लक्ष्मी नारायण बन्छौँ भन्ने सम्झन्छौँ, तिमीहरूमा पनि जति यिनीहरूमा आकर्षण छ त्यति आकर्षण हुनुपर्छ। तिम्रो यस समयको आकर्षण फेरि अविनाशी हुन्छ, सबैको हुँदैन। नम्बरवार त हुन्छ नि। भविष्यमा जो उच्च पद पाउनेवाला हुन्छन् उनीहरूमा यहाँको नै आकर्षण हुन्छ, किनकि आत्मा पवित्र बन्दछ। तिमीहरूमा बढी आकर्षण उनीहरूमा छ जो खास यादको यात्रामा रहन्छौ। यात्रामा पवित्रता अवश्य हुन्छ। पवित्रतामा नै आकर्षण छ। पवित्रताको आकर्षणले फेरि पढाइमा पनि आकर्षण ल्याउँछ। यो कुरा तिमीलाई अहिले थाहा भएको छ। तिमीले उनीहरूको कर्तव्यको लागि जानेका छौ। उनीहरूले पनि बाबालाई कति याद गरेका होलान्। यो जुन उनीहरूले यति राज्य भाग्य पाएका छन्, यो पक्कै पनि राजयोगबाट पाएका हुन्। यस समयमा तिमी यो पद पाउनको लागि आएका छौ। बाबा बसेर तिमीलाई राजयोग सिकाउनुहुन्छ। यो त पक्का निश्चय गरेर यहाँ आएका छौ। बाबा पनि उहाँ नै हुनुहुन्छ, पढाउनेवाला पनि उहाँ नै हुनुहुन्छ, साथै पनि उहाँले लैजानुहुन्छ। त्यसैले यी गुण सदा रहनुपर्छ, सदा हर्षितमुख रहनु छ। बाबा अल्फको यादमा रहेमा नै सदा हर्षित रहनेछौ। त्यसपछि बेको पनि याद रहनेछ र यसबाट पनि रमणीक धेरै हुनेछौ। तिमी बच्चाहरूलाई थाहा छ, हामी यहाँ रमणीक बनेर फेरि भविष्यमा यस्ता रमणीक बन्नेछौ। यहाँको पढाइले नै अमरपुरीमा लैजान्छ। यहाँ सच्चा बाबाले तिमीलाई सच्चा कमाई गराइरहनु भएको छ। यो सच्चा कमाई नै साथमा जानेछ 21 जन्मको लागि। फेरि भक्ति मार्गमा जुन कमाई गर्छौ त्यो हो अल्पकालको सुखको लागि। त्यसैले कुनै सदैव साथ दिँदैनन्। त्यसैले यस पढाइमा बच्चाहरू धेरै होसियार हुनुपर्छ। तिमी छौ साधारण, तिमीलाई पढाउनेवाला पनि बिल्कुल साधारण रूपमा हुनुहुन्छ। त्यसैले पढ्नेहरू पनि साधारण नै हुन्छन्, नत्र लाज लाग्छ। हामीले महँगो कपडाहरू कसरी लगाऊँ? हाम्रा मम्मा बाबा कति साधारण हुनुहुन्छ, त्यसैले हामी पनि साधारण छौँ। यी किन साधारण हुन्छन्? किनकि वनवासमा छन् नि। अब तिमी घर जानु छ, यहाँ कुनै विवाह गर्नु छैन। उनीहरूले विवाह गर्दा कुमारी वनवासमा रहन्छन्, मैला कपडाहरू लगाउँछन्, तेल आदि लगाउँछन्, किनकि पराई घरमा जान्छन्, ब्राह्मणद्वारा मगनी हुन्छ। तिमी पनि जानु छ पराई घर, रावणपुरीबाट रामपुरी अथवा विष्णुपुरीमा जानु छ। त्यसैले यो वनवासको रीतिरिवाज यसकारण राखिएको छ। कुनै पनि देहको वा कपडाहरू आदिको अभिमान नआओस्। कसैको सामान्य साडी रहेछ, अर्कालाई देख्दछन् यिनको त महँगो साडी छ भने ख्याल चल्दछ, सोच्दछन् यिनी त वनवासमा छैनन्। तर तिमी वनवासमा यस्तो साधारण रहेरै कसैलाई यति उच्च ज्ञान देऊ, यति नशा चढेको होस् जसले गर्दा उसलाई पनि तीर लाग्छ। भाँडा माझ्दैछौ वा कपडा सफा गर्दैछौ, तिम्रो सामुन्ने कोही आयो भने तिमीले तुरुन्तै उनीहरूलाई अल्फको याद दिलाऊ। तिमीलाई त्यो नशा चढेको होस् र सादा कपडामा बसेर कसैलाई ज्ञान दियो भने उनीहरूले पनि आश्चर्य मान्दछन्, यिनीहरूमा कति उच्च ज्ञान छ, हैन। जस्तो सुकै परिस्थितिमा जेसुकै कर्म गर्दै भए पनि जोसुकै तिम्रो सन्मुख अगाडि सन्मुख उपस्थित हुन् उनीहरूलाई बाबाको परिचय देऊ, हैन, ताकि उनीहरूको पनि आओस्। बाबा भन्दै हुन्छ कि यिनीहरूको कति आश्चर्य छ, हैन, कति नशा छ, उनीहरू पनि आश्चर्य मान्न सकुन्। यो ज्ञान त गीताको हो र भगवानले दिनुभएको हो। राजयोग त गीताको नै ज्ञान हो। त्यसैले यस्तो नशा चढ्दछ। जसरी बाबाले आफ्नो उदाहरण बताउनुहुन्छ, सम्झ मैले बच्चाहरूको कुनै खेल खेलिरहेको छु, कोही जिज्ञासु सामुन्ने आए भने तुरुन्तै उनीहरूलाई बाबाको परिचय दिन्छु। योगको तागत योग बल भएको कारण उनीहरू पनि त्यहीँ उभिरहेका छन् भने आश्चर्य मान्दछन्। यी यति साधारण, यिनमा यति तागत छ, फेरि उनीहरूले केही पनि बोल्न सक्दैनन्, मुखबाट कुनै कुरा निस्कँदैन। जसरी तिमी बाणीभन्दा पर हुन्छौ त्यसै गरी उनीहरू पनि बाणीभन्दा पर हुन्छन्। यो नशा मनभित्र हुनुपर्छ। कुनै पनि भाइ अथवा दिदी आयो भने उनीहरूलाई एकदम उभ्याएर विश्वको मालिक बनाउने मत दिन सक्छौ। भित्र यति नशा हुनुपर्छ, आफ्नो लगनमा उभिनुपर्छ। बाबा सदा भन्नुहुन्छ, तिमीसँग ज्ञान त छ तर योगको धार छैन। पवित्रता र यादमा रहेमा नै जोहर आउँछ। यादको यात्राबाट तिमी पवित्र बन्छौ, तागत मिल्दछ। ज्ञान त हो धनको कुरा। जसरी स्कुलमा पढेर एमए बीए आदि पास गरे भने फेरि यति धेरै पैसा मिल्दछ। यहाँको अर्कै कुरा हो। भारतवर्षको प्राचीन योग त प्रसिद्ध छ। यो हो याद। बाबा सर्वशक्तिमान हुनुहुन्छ, त्यसैले बच्चाहरूलाई बाबाबाट शक्ति मिल्छ। बच्चाहरूको मनमा रहनुपर्छ हामी आत्माहरू बाबाका सन्तान हौँ, तर बाबा जति हामी पवित्र छैनौँ।
अब बन्नु छ। अहिले हाम्रो सामान्य लक्ष्य उद्देश्य छ। योगबाट नै तिमी पवित्र बन्छौ। जो अनन्य बच्चाहरू छन् उनीहरूले सारा दिन यही ख्याल गरिरहन्छन्, कोही पनि आए भने उनीहरूलाई हामी बाटो बताउँ, दया आउनुपर्छ। बिचरा अन्धा छन्, अन्धालाई लट्ठी समात्न लगाएर लैजान्छन् नि। यी सबै अन्धा हुन्, यिनीहरूका ज्ञानका चक्षु छैनन्, हैन, ज्ञानको तेस्रो नेत्र छैन। त्यसैले बाबा भनिदिन्छ कि सबै अन्धा छन्, उनीहरूलाई बाटो देखाउनेवाला बन्नु छ। अहिले तिमीलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ, त्यसैले सबै थोक जानेका छौ। हामीले अहिले सारा सृष्टिको आदि मध्य अन्तलाई जान्दछौँ। ती सबै भक्ति मार्गका कुरा हुन्। तिमीलाई पहिला पनि कहाँ थाहा थियो र? Hear no evil, see no evil, talk no evil. यो चित्र किन बनेको हो? दुनियाँमा कसैले पनि यसको अर्थ बुझ्दैनन्। तिमीले अहिले जान्दछौ। जसरी बाबा ज्ञानवान हुनुहुन्छ त्यसै गरी अब तिमी उहाँका बच्चाहरू पनि ज्ञानवान बनिरहेका छौ। नम्बरवार पुरुषार्थ अनुसार कुनै कुनैलाई त धेरै नशा चढ्दछ। वाह, बाबाका बच्चा बनेर बाबाबाट पूरा वर्षा लिएनौ भने बच्चा बनेर के नै गरेका छौ र? दिनहुँ राति आफ्नो पोतामेल हेर्नुपर्छ। बाबा व्यापारी हुनुहुन्छ नि, व्यापारीलाई पोतामेल निकाल्न सहज हुन्छ। सरकारी कर्मचारीलाई पोतामेल निकाल्न आउँदैन, न उनीहरू सौदागर हुन्छन्। व्यापारीहरूले राम्रोसँग बुझ्दछन्। तिमी व्यापारी हौ, तिमीले आफ्नो नाफा नोक्सानलाई बुझ्दछौ। दिनहुँ खाता हेर्नु छ, खाता सम्हाल, घाटा छ वा फाइदा छ, सौदागर हौ नि। गायन पनि छ, बाबा सौदागर हुनुहुन्छ, रत्नागर हुनुहुन्छ, अविनाशी ज्ञान रत्नहरूको सौदा गरिदिनुहुन्छ। यो पनि तिमीलाई थाहा छ। नम्बरवार पुरुषार्थ अनुसार सबै कुनै तिष्ट बुद्धि छैनन्। एक कानले सुन्छन्, फेरि अर्कोबाट निकालिदिन्छन्। झोलीमा प्वालबाट निस्कन्छ, झोली भरिँदै भरिँदैन है। बुद्धिरूपी झोलीमा हाल्यो, तर जति पनि नाक कान छ हैन, मुख छ, बाबा भन्नुहुन्छ कि यो प्वालबाट के भइहाल्छन्, निस्किहाल्छन् हैन। बुद्धिले सही किसिमले डिसिजन गर्न सक्दैन। एक कानले सुन्छन्, अर्कोबाट निकालिदिन्छन्, झोली भरिँदै भरिँदैन। बाबा भन्नुहुन्छ धन दिए धन नखुटे, अविनाशी ज्ञान रत्न हुन् नि। बाबा हुनुहुन्छ रूप बसन्त, आत्मा त छ त्यसमा ज्ञान। तिमी उहाँका बच्चाहरू पनि रूप बसन्त हौ। आत्मामा ज्ञान भरिन्छ, त्यसको रूप हुन्छ। हुन त आत्मा सानो छ, रूप त छ नि। त्यस आत्मालाई जानिन्छ, परमात्मालाई पनि जानिन्छ। सोमनाथको भक्ति गर्दछन्, त्यसैले यति सानो स्टारको कसरी पूजा गर्दछन्? पूजाको लागि कति लिङ्ग बनाउँछन्। शिवलिङ्ग त जति ठुला ठुला पनि बनाउँछन्। हुन त परमात्मा सानो हुनुहुन्छ, तर पद उच्च छ नि। बाबाले कल्प पहिला पनि भन्नुभएको थियो, यी जप तप आदिबाट कुनै प्राप्ति हुँदैन। यी सबै अभ्यास गर्दै तल नै गिर्दै जान्छन्, सिँढी तल ओर्लिन्छन्। तिम्रो त अहिले चढ्ती कला छ, तिमी ब्राह्मण पहिलो नम्बरका जिन्न हौ। कहानी छ नि, जिन्नले भन्यो मलाई काम दिएनौ भने खाइदिन्छु। त्यसैले उसलाई सिँढी चढ्ने र ओर्लिने काम दिए। उसलाई काम मिल्यो। बाबाले पनि भन्नुभएको छ, यो बेहदको सिँढी तिमी ओर्लन्छौ फेरि चढ्छौ, तिमी नै पुरै सिँढी ओर्लन्छौ र चढ्छौ। तिमी जिन्न हौ, अरू कोही पुरै सिँढी चढ्दैनन्। पुरै सिँढीको ज्ञान पाएपछि तिमीले कति उच्च पद पाउँछौ, फेरि ओर्लन्छौ चढ्छौ। बाबा भन्नुहुन्छ, म तिम्रो बाबा हुँ, तिमीले मलाई पतित पावन भन्छौ नि, म सर्वशक्तिमान हुँ, किनकि मेरो आत्मा सदा 100% पवित्र रहन्छ। म बिन्दुरूप सर्वोच्च अथोरिटी हुँ। मैले सबै शास्त्रहरूको राज जान्दछु। यो कति अचम्मको कुरा छ। यो सबै अनौठो ज्ञान हो। यस्तो कहिले सुनेका थिएनौ होला। आत्मामा 84 जन्मको अविनाशी पाठ छ, त्यो कहिल्यै खिँदैन, चल्दै आउँछ। 84 जन्मको चक्र घुम्दै आउँछ। आत्मामा 84 जन्मको रेकर्ड भरिएको छ। यति सानो आत्मामा यति धेरै ज्ञान छ। बाबाबाट पनि त्यो ज्ञान छ भने तिमी बच्चाहरूमा पनि छ। कति पाठ खेल्दछन्, यो पाठ कहिल्यै मेटिनेवाला छैन। आत्मा यी आँखाहरूबाट देखिँदैन। छ बिन्दु रूप। बाबाले पनि भन्नुहुन्छ, म यस्तो बिन्दु हुँ। यो पनि तिमी बच्चाहरूले अहिले बुझेका छौ। तिमी हो बेहदको त्यागी र राजऋषि। कति नशा चढ्नुपर्छ। राजऋषि बिल्कुल पवित्र रहन्छन्। राजऋषि हुन्छन् सूर्यवंशी चन्द्रवंशी, जसले यहाँ राज्य भाग्य प्राप्त गर्दछन्। मानौ अब तिमीले प्राप्त गरिरहेका छौ। यो त बच्चाहरूले बुझेका छौ। हामी गइरहेका छौँ, खिवैयाको सानो पानी जहाजमा बसेका छौँ। तिमीलाई यो पनि थाहा छ, यो पुरुषोत्तम सङ्गम युग हो। जानु पनि अवश्य छ। पुरानो दुनियाँबाट नयाँ दुनियाँमा मार्फत शान्तिधाम यो थियो। अब फेरि यो कुरा सदा बच्चाहरूको बुद्धिमा रहनुपर्छ। हामी सतयुगमा हुँदा अरू कुनै खण्ड थिएन। हाम्रो राज्य मात्र थियो। अब फेरि योग बलले आफ्नो राज्य लिइरहेका छौँ, किनकि बाबाले सम्झाउनु भएको छ, योग बलले नै विश्वको राज्य भाग्य पाउन सक्छौ, बाहुबलले कसैले राज्य पाउन सक्दैन। यो बेहदको ड्रामा हो। खेल यस्तो बनेको छ। यस खेलको ज्ञान बाबाले दिनुहुन्छ। सुरुदेखि लिएर सारा दुनियाँको इतिहास भूगोल सुनाउनुहुन्छ। तिमीले सूक्ष्म वतन मूल वतनको राजलाई पनि राम्रोसँग जानेका छौ। सूक्ष्म वतनमा यिनीहरूको राज्य थियो, अर्थात् हाम्रो राज्य थियो। तिमी कसरी सिँढी ओर्लन्छौ त्यो पनि याद आएको छ। सिँढी चढ्ने र ओर्लिने यो खेल बच्चाहरूको बुद्धिमा बसेको छ। अब बुद्धिमा छ कसरी यो विश्वको इतिहास भूगोल रिपिट हुन्छ। यसमा हाम्रो हिरो हिरोइनको पार्ट छ। हामीले नै हार खान्छौँ र फेरि विजय पाउँछौँ। त्यसैले नाम राखिएको छ हिरो हिरोइन। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बापदादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाका लागि मुख्य सार पहिलो पोइन्टमा छ, अहिले हामी वनवासमा छौँ, त्यसैले धेरै धेरै साधारण रूपमा रहनु छ। कुनै पनि देहको वा कपडा आदिको अभिमान राख्नु छैन। कुनै पनि कर्म गर्दा बाबाको यादको नशा चढिरहेको हुनु छ। दोस्रा, हामी बेहदका त्यागी र राजऋषि हौँ। यही नशामा रहेर पवित्र बन्नु छ। ज्ञान धनले भरपूर बनेर दान गर्नु छ। सच्चा सच्चा सौदागर बनेर आफ्नो पोतामेल राख्नु छ। आजको वरदानमा छ, स्वयंलाई सेवाधारी सम्झिएर झुक्ने र सबैलाई झुकाउने निमित्त र नम्र चित्त भव। स्वयंलाई सेवाधारी सम्झिएर झुक्ने र सबैलाई झुकाउने निमित्त र नम्र चित्त भव। विस्तारमा छ, निमित्त उसलाई भनिन्छ जसले आफ्नो हर संकल्प वा हर कर्मलाई बाबाको अगाडि अर्पण गरिदिन्छ। निमित्त बन्नु अर्थात् अर्पण हुनु। र नम्र चित्त त्यो हो जो झुक्दछ। जति संस्कारहरूमा संकल्पहरूमा झुक्दछौ त्यति विश्व तिम्रो अगाडि झुक्नेछ। झुक्नु अर्थात् झुकाउनु। यो संकल्प पनि हुनु छैन अरू पनि हाम्रो अगाडि केही त झुकुन्। जो सच्चा सेवाधारी हुन्छन् उनीहरू सदा झुक्दछन्, कहिल्यै आफ्नो रोब देखाउँदैनन्। स्लोगन, अब समस्या स्वरूप होइन समाधान स्वरूप बन। अब समस्या स्वरूप होइन समाधान स्वरूप बन।
अव्यक्त इशारा, महान बन्नको लागि मधुरता र नम्रताको गुण धारण गर। तिमी महान आत्माहरूको हर मनसा संकल्प हर आत्माहरूप्रति मधुर होस्, महान होस्। जसरी बाबाको स्वभाव सदा हर आत्माहरूप्रति कल्याण र दयाको भावनाको छ, हरेकलाई माथि उठाउने मधुरता र निर्माणताको छ, तिम्रो स्वभाव पनि त्यस्तै बनाऊ। चर्को बोल्ने, आवेशमा आउने स्वभाव छ भने यो पनि ब्राह्मण जीवनमा धेरै ठुलो विघ्न हो। अब यस्तो स्वभावलाई परिवर्तन गर। मुख्य सारमा थियो, मिठे बच्चे, अल्फ र बेलाई याद गरेमा रमणीक बन्नेछौ। बाबा सधैँ, बाबा पनि रमणीक हुनुहुन्छ भने उहाँका बच्चाहरू पनि रमणीक हुनुपर्छ। अच्छा, ओम शान्ति।